नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र सदाको जस्तै आज पनि 2080 साल असार महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ मकर राशि हुनेहरूको लागि। जहाँ कहीँ पनि हुनुहुन्छ आदरणीय दर्शकवृन्द, जुन तपाईँ मकर राशिको लागि विशेष रूपमा तयार पारेको छु तपाईको लागि यस महिनामा र विशेष गरेर अन्तिममा तपाईँलाई मैले सम्पूर्ण जीवन तपाईँको राशिको सम्पूर्ण विशेषता रहस्यमय कुराहरू पनि बताउने छु, जुन अन्तिमसम्म तपाईँले भिडियोलाई स्किप नगरिकन कतै पनि भिडियो नकाटिकन हेरिदिनु होला, किनकि हजुरको लागि कहीँ न कहीँ छुट्न सक्छन्। त यस महिनाको कुरा गर्नुपर्दाखेरि तपाईँको लागि तपाईँको लकी नम्बर, तपाईँका कलरहरू र तपाईँको लागि शुभ अथवा अशुभ राशिहरू कुन कुन रहनेछन्, कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहनेछ, तपाईँको वैवाहिक जीवन कस्तो रहनेछ, तपाईँको प्रेमिल जीवन कस्तो रहनेछ, सफलता असफलताको कुराहरू, यहाँ अनेक प्रकारका कुराहरू, अरेन्ज म्यारिज, लभ म्यारिज या विशेष गरेर वैदेशिक यात्रा तपाईँको कस्तो रहनेछ, तपाईँलाई विदेशमा फाप्छ कि स्वदेशमा फाप्छ, तपाईँलाई आफ्नै नोकरी गर्दा आफ्नै व्यवसाय बिजनेसमा फाप्छ कि नोकरी गर्दा फाप्छ कि जागिर पेसामा फाप्छ कि या विदेशमा स्वदेशमा, यानि कि तपाईँलाई घर परिवारबाट कस्तो सम्बन्ध रहन्छ, नानाता कुटुम्बले तपाईँलाई कतिको सहयोग गर्छन्, धन कतिको कमाउनुहुन्छ, यावत कुराहरू तपाईँको स्वास्थ्य आर्थिक पाटो सबै कुरालाई हेरेर जीवनमा तपाईँले कुन मुकाम हासिल गर्न सक्नुहुनेछ र तपाईँका कमजोरीहरू के के छन्, तपाईँका विशेषताहरू के के छन्, यी सम्पूर्ण कुराहरूको जानकारी तपाईँले यसै भिडियोमा पाउनुहुनेछ। अन्तिमसम्म तपाईँ हेर्नुहोला। त दर्शकवृन्द, यस महिनाको कुरा गर्नुपर्दाखेरि तपाईँको राशि कुण्डलीबाट द्वितीय स्थानमा शनिदेव विराजमान भएका छन्, जुन कि वाणीको स्थान मानिन्छ दोस्रो स्थान। वाणी भावमा कर्मका फलदाता जुन न्यायाधीश भनेर भनिन्छ शनिदेवलाई। यस्ता किसिमका ग्रह धर्मस्थानमा तपाईँको वाणी स्थानमा जानु अलिकति तपाईँले वाणीमा नियन्त्रण राख्नुपर्नेछ महिनामा, किनकि शनि एउटा क्रूर ग्रह, पापी ग्रह भएको कारणले गर्दा अलिकति तपाईँको वाणीमा कटुता आउन सक्नेछ, नझुक्ने खालको स्वभाव तपाईँको रहन सक्नेछ। अलिकति हठी प्रवृत्तिलाई र शङ्कालु प्रवृत्तिलाई तपाईँले रोकेर क्षुद्र दिमागलाई तर्काएर तपाईँ अलिकति अत्यन्तै आध्यात्मिक र उच्च विचारधारा राख्दै अगाडि बढ्नुभयो भने अत्यन्तै तपाईँका नानाता कुटुम्बले पनि तपाईँलाई साथ दिनेछन्, किनकि यहाँ बोलीको कारणले गर्दा तपाईँका अनेक कामहरू बन्ने अथवा बिग्रिने हुन सक्छन्, किनकि यो तपाईँको हातमा छ। यदि मिठो बोल्न सक्नुभयो, सबैलाई तालमेल मिलाएर चल्न सक्नुभयो र अलिकति दूरदर्शी तरिकाले तपाईँ चल्नुभयो, बोल्ने कुनै पनि कुरो काम गर्नुभन्दा बोल्नुभन्दा अगाडि नै तपाईँले विचार पुर्याएर अगाडि बढ्नुभयो, कुनै कामको थालनी गर्नुभयो या कसैसँग कुरो राख्दाखेरि त्यो तुरन्त तपाईँ आवेशमा नआएर अत्यन्तै सोच विचार गरेर दिमाग लगाएर तपाईँ बोल्नुपर्ने हुन्छ, किनकि राम्रो मिठो बोल्दा तपाईँको त्यहीँबाट तपाईँको काम बन्छ, शत्रु पनि मित्र बनेर आउँछ भने तपाईँ थोरै बोलीमा अलिकति ख्याल नगर्ने बित्तिकै तपाईँको त्यही बोलीको कारणले गर्दाखेरि बन्ने काम पनि तपाईँको बिग्रन सक्छ। अन्तिममा गएर तपाईँले धोका अथवा विश्वासघात खान सक्नुहुनेछ र धनको पनि अवश्य अवश्य पनि खर्च मनमुटावको स्थितिहरू बन्न सक्नेछन् र कतै न कतैबाट अष्टमी स्थानमा पनि शनिको दृष्टि पर्ने हुनाले वाणीमा कटुता हुँदा हुँदै अलिकति तपाईँलाई गुप्त बिमारीहरू, पाल्सका बिमारीहरू, सामान हराउने, चोरी हुने या केही न केही नोक्सानी हुने पनि सम्भावना रहन सक्छ। यसको लागि भने तपाईँ शनिदेवको स्थिति आराधना गरेर ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः भनेर शनिदेवको स्थिति आराधना, शनि चालिसा, महामृत्युञ्जय पाठ या हनुमान चालिसा पाठ तपाईँले गर्न सक्नुहुन्छ। र शनिबार शनिबार पिपलीमा जल चढाउन सक्नुहुन्छ, बत्ती बालेर पिपलीको परिक्रमा गरेर पनि तपाईँले शनिको दोष काट्न सक्नुहुनेछ। तपाईँ अन्त्य साढे सातीको दौरमा हुनुहुन्छ। यो अन्त्य साढे सातीको दौरले गर्दा पनि तपाईँलाई अनेक प्रकारका वाणीको कारणले गर्दा तपाईँ राम्रो बोल्दा पनि नराम्रो आरोप आइलाग्न सक्ने, नराम्रो अर्थहरूले बुझिदिन सक्ने, बोल्दिन भन्दा पनि तपाईँलाई वाद विवादहरू गर्न पर्ने यस्ता बाध्यताहरू, आरोपका तपाईँलाई झुटो आरोपहरू लाग्न सक्ने र विशेष गरेर कुनै न कुनै काममा अडचन विघ्न बाधा एकचोटि हुने काम दुईचोटि तिनचोटि चारचोटि धाउनु पर्ने, अनावश्यक भ्रमण यात्रा, थकावट, मानसिक अलिकति खिन्नता र विशेष गरेर तपाईँलाई आत्मीयता अलिकति एकदम आत्मीय खामेका मान्छेहरूबाट पनि कतै न कतैबाट मनमा खेदकुद स्थिति हुने, निराशाका स्थितिहरू हुने, आशा निराशाका भावहरू मनमा जागृत भइरहने, शरीरलाई चरप बाँधे जस्तो, कसे जस्तो, कतै न कतैबाट मनमा अलिकति अशान्ति भए जस्तो, केही न केही अपुरो भए जस्तो, नपुगे जस्तो पनि तपाईँले भोग्नुपर्नेछ। यी कुराहरू तपाईँले शनिको आराधना स्थिति गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि यी दोषहरूबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। त आदरणीय दर्शकहरू, सबैले राम्रै सुन्न चाहनुहुन्छ, मिठो सुन्न चाहनुहुन्छ, तर म तपाईँलाई यहाँ तपाईँका नराम्रा पनि बताउन सक्छु, किनभने राम्रो त तपाईँलाई बताउन आवश्यकतै छैन नि, किन भन्दा तपाईँलाई राम्रो त त्यसै पनि हुन्छ, तपाईँले जाने पनि नजाने पनि, बुझे पनि नबुझे पनि, आगामा जानेर अथवा नबुझेर आगामा हात हाल्दाखेरि पनि अग्निको कामको डढाउने। त्यस्तै तरिकाले जब राम्रो हुन छ भने त तपाईँलाई कसैले नभने पनि नसुनाए पनि जसरी पनि राम्रो हुन छ भने त कुनै नोक्सान हुँदै भएन। तर तपाईँका जुन नराम्रा छन्, अशुभता छन् र जुन तपाईँले सावधान हुनुपर्नेछ, जुन तपाईँको कमजोरी छ, त्यही कमजोर पक्षलाई तपाईँले थाहा पाउनुभयो भने मात्र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, सुधार गर्न सक्नुहुन्छ। नत्र त तपाईँलाई कुनै ज्योतिषको आवश्यकता नै पर्दैन। राम्रोलाई त राम्रै जसरी पनि हुन्छ, नाच पुतली तिमी त्यसै पनि राम्रो छ भन्ने त गीतै छ। यस्तै तरिकाले जहाँ तपाईँको गल्ती हुनसक्छ त्यो गल्तीबाट तपाईँ बच्ने हो, भुलचुकबाट तपाईँले अगाडि बढ्ने हो, सिक्ने हो, त्यहाँबाट शिक्षा प्रेरणा लिने हो।
र नराम्रो बताउनेहरूलाई नै तपाईँले आफ्नो मान्न ठान्न सक्नुहुनेछ, किनकि राम्रो बताएर तपाईँलाई फुरुक्क पारेर चिप्लो घसेर भित्रभित्र तपाईँका जरा काट्नेहरूभन्दा त तपाईँलाई सामान्य प्रत्यक्ष श्राप नै, तर भित्रभित्र तपाईँलाई भलाइको मार्गमा उत्प्रेरित गर्ने खालका यस्ता किसिमका आफ्ना र पराईहरूलाई चिनेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र कुण्डलीमा पनि तपाईँले यति राशि मालामाल उति राशि मालामाल करोडपति बन्नेछन्, लखपति बन्नेछन् अथवा 24 घन्टामा यस्तो चमत्कार हुनेछ भनेर जुन यस्ता अफवाह फैलाउनेहरूबाट तपाईँ सावधान हुन सक्नुहुनेछ। सबै एकै नाशा हुँदैनन्, कतिपय तपाईँले आफ्नो छवि हेरेर उनीहरूको छवि हेरेर चिनेर मात्र अगाडि बढ्नुहोला, किनकि कतिपय विद्वान पनि हुनुहुन्छ, ज्योतिष शास्त्र झुटो कहिले पनि हुँदैन। तर दर्शकहरू पनि शनिदेव भनेको एउटा न्यायाधीश भएको कारणले गर्दा तपाईँलाई यत्रो भूमिका बाँध्नु परेको, किनकि शनिदेवले तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै जैसी गर्ने वैसी भर्ने भने जस्तै तपाईँले जे गर्नुहुन्छ त्यही फल पाउनुहुन्छ। त्यही भएर तपाईँले राम्रो काम गर्नुहोस् भनेर म तपाईँलाई यो खालको एउटा सुझाव पनि दिन खोजेको हुँ। र विशेष गरेर मकर राशिको लागि चतुर्थ स्थानमा बृहस्पति र राहुको युति पनि रहेको छ भने साथसाथमा शनिदेवको तृतीय दृष्टि रहेको कारणले गर्दा अलिकति यो सुख स्थानको चतुर्थ स्थान तपाईँको वाणीको साथसाथमा जुन वाणीको स्वामीको दृष्टि चतुर्थ स्थानमा शनिको दृष्टि अलिकति खराब हुन मानिन्छ। त्यसैले गर्दा आमाको स्वास्थ्यमा, माताको स्वास्थ्यमा पनि अलिकति खराबी आउन सक्नेछ र तपाईँको छातीमा पनि समस्या हुन सक्नेछ। श्वास प्रश्वास सम्बन्धी कुनै वात पित्त प्रकृति तपाईँलाई नसाको बिमारी हुन सक्नेछ, हाड घुँडाहरू जो दुख्ने, जो जोर्नीहरू दुख्ने, गलिगाँठा दुख्ने, यस्तो खालको तपाईँलाई अलिकति पित्त सम्बन्धी वात प्रकृति यस्तो वात रोग तपाईँलाई हुन सक्नेछ। र विशेष गरेर कतै न कतैबाट तपाईँलाई अलिकति सुखको हानि नोक्सानी यहाँ हुनेछ। अलिकति जग्गा जमिनमा कतै न कतै विवादहरू पर्न सक्ने या वास्तु दोष लाग्न सक्ने घरमा, या कोही न कोही घरमा बिमारी हुने अथवा घर मातृभूमि छोडेर तपाईँ कतै टाढिनु पर्ने विदेश यात्राका पनि यहाँ योग बनिरहेका छन्। किनकि सुखमा अलिकति कमी रहनेछ, जिम्मेदारी तपाईँलाई घेर्नेछ, चारैतिरबाट एउटा समस्या बल्ल बल्ल पार गर्नुभयो तर कतैबाट अर्को कुनै न कुनै समस्याले तपाईँलाई घेर हाल्न सक्नेछ। यस्ता कुराहरूमा भने अवश्य पनि सावधान भएर अगाडि बढ्नुहोला र शनिदेवको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने शनिदेवद्वारा हुने कुनै पनि प्रकारका दोषहरूबाट तपाईँ बच्न सक्नुहुनेछ। र त्यस्तै गरेर छैटौँ स्थानमा भने यो महिनाको लागि तपाईँ एउटा खुसीको कुरा के छ भने छैटौँ स्थानमा सूर्य र बुधादित्य योग बन्न गएको छ र षष्ठी षष्ठममा यानि कि शत्रु स्थानको मालिक शत्रु स्थानमा हुनु, बुद्ध देवता आफ्नै घरमा सो राशिमा सो गृह भएर बसेका छन् र यहाँबाट तपाईँले शत्रुको नाश गर्न सक्नुहुनेछ, शत्रु शमन हुनेछन् र मामा माउलीको कारकको बुध ग्रह र बहिनीको सुख, मामा माउलीको सुख पनि तपाईँले पाउनुहुनेछ। तर एउटा मामालाई भने थोरै कष्ट यहाँ रहन सक्नेछ अथवा एउटा मामासँग तपाईँ टाढिनुपर्ने अवस्था अथवा थोरै सामान्य अनबन पनि हुन सक्ने अवस्था रहन सक्छ, किनकि जहाँ सूर्यदेव विराजमान छन् त्यहाँ केही न केही थोरै कटुता पनि आउनेछ। तर यदि तपाईँले ख्याल गर्नुभयो भने बिग्रने अवस्थालाई पनि तपाईँले सम्हाल्न सक्नुहुनेछ, तर थोरै सानो झडप पनि यहाँ पर्न सक्ने सम्भावना रहेको छ। र मानसिक अलिकति तपाईँलाई मेहनत तपाईँले सङ्घर्ष गर्नुपर्नेछ, किनकि दिमाग खियाउनु पर्ने खालको अवस्था हुनसक्छ, कुनै डिस्कस पर्न सक्छ या कुनै यस्तो चुनौती यस्तो निर्णय तपाईँले लिनुपर्ने हुन्छ कि अत्यन्तै सोच विचार गरेर तपाईँ निर्णय लिनुहोला, हतारमा निर्णय नलिनुहोला, किनकि यस्तो केस अथवा यस्तो तपाईँको लागि यस्तो चुनौती आउन सक्छ। तर त्यो चुनौती भने तपाईँले ख्याल गर्नुभयो भने अवश्य पनि पार गर्न सक्नुहुनेछ। र विदेश यात्राको पनि यहाँ योग बन्न गइरहेको छ। तपाईँले कुनै विदेशी भाषा पढ्नुभएको छ, त्यस्तो कुनै फर्म भरेर बस्नुभएको छ, परीक्षा दिएर बस्नुभएको छ भने अवश्य पनि विद्यास्थानको स्वामी शुक्र देवता सप्तम स्थानमा आएर बसेका छन्। यहाँबाट तपाईँलाई लग्नमा दृष्टि हुनु हुँदाखेरि विद्याको अत्यन्तै निखार, बुद्धिमा निखारता, व्यक्तित्वमा निखारता आउनेछ। शुक्रदेव तपाईँको कुनै शालीनता, भव्य र शालीनता, सभ्य र शालीनता बनाउने शिक्षा क्षेत्रबाट, कला क्षेत्रबाट, कुनै गीत सङ्गीत गायन क्षेत्रबाट पनि तपाईँलाई विशेष किसिमको लाभ यहाँ हुन सक्ने विशेष कृपा यहाँ शनिबाट हुनेछ। र अलिकति लभ म्यारेजको योगहरू, प्रेम प्रस्ताव पत्याबाट आउन सक्ने या कतैबाट तपाईँलाई त्यस्तो विवाहको योग बन्न सक्ने पनि यहाँ योग बनेको छ। यदि विवाह योग्य हुनुहुन्छ, कुनै पनि महिला पुरुष हुनुहुन्छ भने युवा युवती तपाईँको यस समयमा विवाह हुन सक्ने पनि पक्का स्थिति हुनसक्छ। कुनै लभ म्यारेजको योग बन्न सक्छ अथवा विदेश यात्राको पनि तपाईँले योग बन्न सक्नुहुनेछ। र यदि विवाहित हुनुहुन्छ भने सन्तानको योग सुख रहेको छ, छोरी पाउने अथवा यहाँ योग अलिकति बढी मात्रामा छोरी पाउने योग पनि बढी बढी बनेको छ भने तर त्यसमा ग्रहको स्थिति हेरेर कुनै पनि फरक पर्न सक्छ। पुत्रको लाभ पनि हुन सक्छ, तर सन्तान विशेष भन्नुपर्दा यहाँ सन्तानको लाभ, सन्तानको सुख भनिएको छ। र दाम्पत्य जीवन ससुराली पक्ष तपाईँको यस महिनामा केही थोरै जटिल हुन सक्नेछ, किनकि मङ्गलदेव त्यहाँ गएर निच भएका छन्, जुन माङ्गलिक योग पनि बनिरहेको छ र विवाहमा विलम्ब आउने योगहरू बनेका छन्। अलिकति दुई बिहाको दोष कटाएर आँखासँग विवाह गरेर या महिला पुरुष हुनुहुन्छ भने आँखासँग विवाह गरेर या महिला हुनुहुन्छ भने विष्णु विवाह, कुम्भ विवाह या कुनै बेलको बुटासँग या वरको बुटासँग उहाँलाई पूजा गरेर तपाईँले दोष कटाएर अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गर्दा गर्नुभयो भने कुनै पनि विवाहमा विलम्ब आइरहेको छ भने विलम्ब योगबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ र तपाईँको शीघ्र अत्यन्तै योग्य कुलीन खानदानमा तपाईँको विवाह हुनेछ र भविष्य तपाईँको सुखद रहन सक्नेछ। यसका लागि भने तपाईँलाई मैले बताएको यो उपाय तपाईँले अवश्य पनि गर्नुपर्नेछ। र त्यस्तै गरेर दशम स्थानमा रहेका केतुले भने तपाईँलाई कर्म स्थानमा केही चुनौती दिँदा दिँदै पनि ठुलो खालको एउटा राजयोग अथवा राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा, सोसल मिडियामा तपाईँ अगाडि बढेर काम गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष किसिमको सफलता रहनेछ। टेक्निकल क्षेत्रमा तपाईँलाई विशेष फाइदा रहनेछ। यो महिनाको तपाईँलाई विशेष समग्रमा भन्नुपर्दाखेरि तपाईँले देश विदेश सबै प्रकारको योगहरू तपाईँलाई आफ्नै काममा पनि नोकरीमा पनि विशेष किसिमको सफलता यहाँ विशेष गरेर तपाईँलाई आफ्नो व्यवसायभन्दा तपाईँलाई नोकरीमा अलिकति पनि राम्रो देखिएको छ र प्रमोसन आउने खालको योग रहेको छ। यदि जागिर पेसामा हुनुहुन्छ भने अवश्य पनि तपाईँको जागिरमा राम्रो खालको एउटा पद प्रतिष्ठा या कुनै उच्च पदमा तपाईँले प्राप्त गर्न सक्ने अवस्था रहन सक्छ या नयाँ जिम्मेदारी पनि तपाईँलाई थपिन सक्छ र आफूले पाएको जिम्मेदारीलाई तपाईँले राम्रोसँग वहन गर्नुहोला। तपाईँको भविष्य यहीँबाट अत्यन्तै उज्जवल हुन सक्नेछ र जागिर पेसाबाट नै तपाईँको अहिले केही वर्ष तपाईँलाई राम्रो रहनेछ। र विशेष रूपमा तपाईँको लागि यो त थियो मासिक राशिफल र तपाईँको लागि एउटा सम्पूर्ण जीवनफलको एक झलकमा भन्नुपर्दाखेरि तपाईँ एउटा मकर राशिको जातक हुनुहुन्छ र कालपुरुषको मकर राशि भनेको तपाईँको दशम कर्म स्थान मानिन्छ, जो कि कालपुरुषको एउटा पिण्डली तपाईँको पिरमला मानिन्छन्। खुट्टाको पिरमलाहरू दुख्ने खालको वात पित्त अथवा वात प्रकृति तपाईँलाई रहन सक्छ। शनि एउटा पश्चिम दिशाको दिग्पति अधिपति भएको कारणले गर्दा तपाईँलाई पश्चिम दिशा तपाईँको लागि फाइदा रहन सक्छ र तपाईँको इष्टदेव भनेका विशेष गरेर शिवजी र पार्वती तपाईँले मान्न सक्नुहुन्छ। शिव पार्वती र कृष्ण भगवान्लाई मान्न सक्नुहुनेछ, किनकि शनिदेवको अत्यन्तै आराध्य उहाँ हुनुहुन्थ्यो। उहाँको आराधना स्थिति गर्नुभयो भने शनिदेव त्यसै खुसी हुन्छन् र शनिको राशि भएको कारणले गर्दा तपाईँले हनुमानको पनि एउटा शनिले हनुमानका भक्तलाई पनि एउटा बाचा बाँधेको हुँदाखेरि हनुमानका भक्तलाई पनि कहिले पनि शनिले आफ्नो कुदृष्टि लाउन सक्दैन। र शनि जो कुण्डलीमा खराब छ, तपाईँलाई साढे साती अढैयाको पालो चलेको छ, शनिको दशा चलेको छ भने पनि शनिका अरिष्टको कुण्डलीमा शनि अरिष्ट भएको छ भने पनि तपाईँलाई कुनै पनि प्रकारको शनिद्वारा कुनै पनि प्रकारको कष्ट दुःख पीडा उसले दिने छैन। जहाँ कि तपाईँले हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुभयो भने अथवा हनुमानको तपाईँ परम भक्त हुनुहुन्छ, हनुमानको सेवा आराधना स्तुति गर्नुभएको छ भने अवश्य पनि तपाईँलाई शनिद्वारा कुनै पनि आपत्ति आउने छैन। र ओम सम शनैश्चराय नमः भनेर यो शनिदेवको मन्त्र पनि तपाईँले हर बखत मनमा आफ्नो फुर्सद हुँदा दिनमा एकपटक, 5 पटक, 10 पटक एक माला जति सक्नुहुन्छ, कमसेकम 5 मिनट भए पनि आँखा चिम्लेर ध्यान गरेर मनमा ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः भनेर यसरी तपाईँले शनिदेवको यो मन्त्रको आराधना स्तुति अथवा जप गर्न सक्नुहुनेछ। यति गर्नुभयो भने अवश्य पनि तपाईँको जीवनमा कुनै पनि विघ्न बाधा अडचनहरू छन् भने ती सब समाप्त भएर जानेछन् र आउँदो समय तपाईँको लागि अत्यन्तै सफल र अत्यन्तै अवसरवादी हुनेछ, किनकि हरेक प्रकारको यहाँ अवसरहरू तपाईँले प्राप्त गर्नेवाला हुनुहुन्छ। किनकि आजसम्म तपाईँले जुन आद्य साढे साती र मध्य साढे सातीमा जुन तपाईँले पीडा भोग्नु भएको थियो, यो अन्त्य साढे सातीमा त्यति कष्ट भोग्नु पर्दैन। मकर राशिलाई अन्त्य साढे साती सदा सर्वदा राम्रो रहन्छ, किनकि आफ्नै घरमा मूल त्रिकोण राशिमा शनिदेव विराजमान भएका छन्। आफन्तहरूबाट कतै न कतैबाट तपाईँले आकस्मिक लाभहरू पनि कमाउन सक्नुहुन्छ। यदि तपाईँ युट्युबर हुनुहुन्छ, यदि तपाईँ बोलेर खाने खालको गर्नुभएको छ, कुनै मोटिभेसनल गुरु हुनुहुन्छ, या तपाईँ कुनै पनि प्रोफेसर, वकिल अथवा मिडिया पत्रकारिता या कुनै तपाईँ यस्ता टिचर यस्तो खालको तपाईँ हुनुहुन्छ, बोलेर खाने खालको एउटा काम गर्नुभएको छ, स्कलरसिपमा हुनुहुन्छ भने पनि तपाईँलाई विशेष किसिमको फाइदा रहनेछ। र विशेष गरेर शनिदेवले कुनै पनि यदि तपाईँलाई कुनै हार्डवेयर फर्निचरको पसल गर्नुभएको छ, कुनै फलाम हात हाल्न खोज्नु भएको छ, गाडी वाहन किन्न खोज्नु भएको छ भने यो महिनामा तपाईँले नकिन्नु होला, किनकि शनि अहिले तपाईँको अन्त्य साढे साती भएको कारणले गर्दा यो समयमा सकभर नयाँ नयाँ ठुला ठुला कारबारहरू नगर्नुहोला, जो चलेको छ त्यसैलाई चल्न दिनुहोला र कसैसँग पनि त्यति ठुला ठुला विवादहरू नगरिदिनु होला, किनकि विवादबाट कोही पनि सफल हुने छैनन्। र त्यस्तै गरेर विशेष रूपमा तपाईँको लागि भन्नुपर्दाखेरि तपाईँको कलरको कुरा गर्नुपर्दाखेरि शनिको कलर भनेको कालो कलर मानिएको छ। विशेष रूपमा कालो, हल्का बैगनी, निलो र हल्का तपाईँले सिल्भरलाई, सेतो कलरलाई पनि तपाईँले साथमा लिन सक्नुहुनेछ। र तपाईँको लक्की नम्बरको कुरा गर्नुपर्दा तपाईँको कलर लक्की नम्बर भनेको तपाईँको 8 अङ्क रहेको छ। शनिदेव 8 अङ्कको स्वामी भएको हुनाले तपाईँले आफ्नो 8 अङ्कलाई तपाईँ लक्की नम्बर मान्न सक्नुहुनेछ। र विशेष गरेर पश्चिम दिशा तपाईँलाई फाप्ने भयो, पश्चिमी देशहरूमा तपाईँ जान सक्नुहुन्छ। र कालो कलर मूलाङ्क तपाईँको लक्की नम्बर 8 र तपाईँले बार्नुपर्ने तपाईँको जीवनमा तपाईँ सबैभन्दा तपाईँले दिमाग लाउनु पर्ने तपाईँको राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि हरेक व्यक्तिको लागि सुखी र दुखी बनाउने खालका आफ्ना इष्ट अथवा पराई तपाईँले चिन्न सक्ने खालका राशिहरू मानिएका छन्। जुन अरिष्ट जुन राशि छन् तपाईँको लागि जुन घातक सिद्ध हुनेवाला छन् ती राशि रहेका छन्। तपाईँको लागि आफ्नो राशिबाट तपाईँले आफै पनि गर्न सक्नुहुनेछ। छैटौँ, आठौँ र बाह्रौँ राशि कहिल्यै पनि कसैको लागि पनि शुभ मानिँदै छैनन्। र जुन तपाईँको मकर राशि र दशौँ राशि पर्छ भने 10बाट तपाईँले गन्दै गन्दै लाँदाखेरि तपाईँको छैटौँ राशि पर्न जानेछ मीन राशि, अष्टम राशि पर्न जानेछ सिंह राशि र बाह्रौँ राशि पर्न जानेछ धनु राशि। मिथुन, सिंह र धनु भनेका तपाईँको लागि अत्यन्तै घातक रहनेछन्, किनकि जहाँ तपाईँको झैझगडा, मुद्दा मामिला, केट कोर्ट कचहरी, झमेला, हर प्रकारले तपाईँलाई विवादहरू, अडचन, विघ्न, बाधा, फसाद, तपाईँको एउटा गुलाम, तपाईँलाई एउटा बाहिरबाट चिल्लो घसेर मिठो बोले पनि भित्रभित्र तपाईँलाई धोका दिने, विश्वासघात गर्ने, आघात पुर्याउने, एकदम दिलमा धड्का दिने र अपमान गराउने, तिरस्कृत गराउने, सामाजिक एउटा दाग लगाइदिने खालका जस्ता किसिमका कुरा हुन सक्छन्। खर्चिलो योग मान्छ, आर्थिक डामाडोल गराइदिन सक्छ, डुबाइदिन सक्छ, अनेक प्रकारका यात्रा, अनेक प्रकारका भागदौडी, अनेक प्रकारका रोग बिमारहरू तपाईँलाई अर्चनाहरू तपाईँले सोच्दै नसोचेका सामनाहरू बेहोर्नु पर्नेछ। यी तीन राशिसँग तपाईँलाई कहिले पनि फाइदा हुने छैन। र विशेष गरेर यो खास कुन अवस्थामा तपाईँले बार्नु होला भने यदि तपाईँलाई यस्ता राशिहरूबाट तपाईँलाई प्रेम प्रस्ताव आयो अथवा तपाईँको मन त्यतापट्टि आकर्षित भयो भने यी राशिहरूबाट तपाईँ विशेष सावधान भएर अत्यन्तै बुझेर यो पनि ओरिजिनल राशि तपाईँले पत्ता लगाएर मात्र अगाडि बढ्नुहोला। तर यदि आफन्तमा आफन्तै घर परिवारमा यदि कसैलाई संयोग दैव कृपा या दैव विडम्बनाले यस्ता राशिहरू पर्न गएका छन् भने अवश्य पनि तपाईँले दुर्गा कवचको पाठ गर्नुहोला र हनुमान चालिसा पाठ गर्दै अत्यन्तै उनीहरूसँग सावधान भएर ठुला ठुला कारोबार नगरिदिनु होला र विवादहरू त्यति धेरै नगर्नुहोला, किनकि अशुभ राशिसँग त्यति ठुलो फाइदा तपाईँले अपेक्षा गर्नु हुँदैन। र त्यस्तै गरेर यदि तीन राशिसँग तपाईँलाई सावधान भए र यदि नराम्रो भए तापनि तपाईँलाई जुन छवटा राशि ज्योतिष शास्त्रले दिएका छन्, छवटा राशिबाट तपाईँलाई त्यति आत्तिनु पर्दैन। जुन भनिएको छ कि शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। आफ्नै राशि, तृतीय राशि, चतुर्थ, सप्तम, दशम र एकादश यति राशि भनेका सदा सर्वदा तपाईँको लागि सुमधुर सम्बन्ध बन्नेछन् र यी राशिहरूबाट तपाईँको जीवनमा सफलता र उहाँहरूको साथ सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। र ती राशि रहेका छन् तपाईँको लागि विशेष गरेर आफ्नै मकर राशि, मीन राशि, मेष राशि, कर्क राशि, तुला राशि र वृश्चिक राशि। यति राशि भनेका तपाईँको लागि अत्यन्तै राम्रा राशि, शुभ राशि मानिएका छन्। म पुनः एकपल्ट तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु, मकर, मीन, मेष, कर्क, तुला र वृश्चिक यति राशिसँग भने तपाईँ विशेष सावधान रहनु खासै पर्दैन यहाँ, किनकि सावधान त हर कदम कदम अहिले युगमा पर्नु नै छ, त्यो तपाईँको आफ्नो विशेषता हुनेछ। तर पनि त्यति ज्यादै डराउनु पर्दैन। जुन तीन राशि म तपाईँलाई अशुभ राशि बताएँ, तिनी आफन्त सम्झेर पनि तिनी पराई जस्ता हुनेछन् भने जुन यी राशि पछिल्ला राशि जुन तपाईँलाई मैले छवटा राशि बताएँ, यी भनेका पराई जस्ता भएर पनि शत्रु राशि भएर शत्रु जस्ता बने पनि तपाईँलाई कतै न कतैबाट उनीहरूले घाटा त्यति पारेका हुँदैनन्, ठुलो नोक्सान तपाईँले बेहोर्नु पर्दैन। उनीहरूबाट तपाईँ त्यति आत्तिनु डराउनु पर्दैन। कहिलेकाहीँ खानदानी दुश्मनी हुन सक्छन्, यदा कदा तपाईँको ग्रहहरू खराब भएर कतैबाट पनि तपाईँलाई निराशै निराशा, दुःखै दुःख परेको बेला छ भने त्यहाँ आफन्तले पनि काम गर्दैनन्। तपाईँसँग पैसा छ भने सबै कुरा छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तै सबै प्रकारका तपाईँले कष्ट, बाधा, विघ्न, आफन्त, पराई सबै चिर्न सक्नुहुन्छ। जुन कष्टको समय छ, जसले तपाईँलाई कष्टको समयमा अन्तिम समयमा तपाईँलाई अन्तिम क्षणमा घडीमा साथ दिइरहेको छ, त्यसैलाई तपाईँले आफ्नो मानेर जीवनमा त्यसको मन नदुखाउनु होला र माता पिताको मन कहिले नदुखाउनु होला। किनकि जसले आमा बाबालाई रुवाएर, प्रत्यक्ष देवी देवतालाई रुवाएर कसैले बाहिर केही व्रत उपवास गर्छ या कुनै ठुलो काम आँट्छ भने त्यो कहिल्यै पनि जीवनमा त्यसले सफल पाउँदैन। किनकि जुन जसको आशीर्वादको उसलाई खाँचो छ, जसको आशीर्वादले उसको जीवन सफल हुन्छ, उहाँहरूकै आशीर्वाद उसले लिनु जरुरी हुन्छ। किनकि तपाईँलाई जुन रोगको बिमारी छ त्यसैको तपाईँले दबाई खानुभयो भने मात्र तपाईँको जीवन सफल बन्नेछ। त आदरणीय दर्शकवृन्द, यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस चरणबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी अपराविद्या सम्बन्धी कुनै पनि भिडियो हेर्न देख्न सुन्न पाइरहनु भएको छ र पाइरहनु हुनेछ। आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने दिन नबिर्सनुहोला। र यो तपाईँले आफ्नो जन्म कुण्डली चाहिँ नाट्यमा देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ या हस्तरेखा देखाउन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गरेर सिक्न चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ सामान्य शुल्कमा। र सम्पर्कको लागि यदि तपाईँले वाट्सएप इमो चलाउनुहुन्छ भने 98 27 43 43 43, जो कि यसै भिडियोको स्क्रिनमा पनि राखिदिएको छु, डिस्क्रिप्सनमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। र यदि एनटिसीको नम्बर चलाउनुहुन्छ भने 98 3 6 23 734मा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। त आदरणीय दर्शकवृन्द, सकभर तपाईँले मलाई अनलाइनमा सम्पर्क गर्नुहोला। साँझको 7 बजेदेखि 9 बजेसम्म तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, किनकि दिउँसोको समयमा प्रायः पूजापाठमा व्यस्त हुने हुँदाखेरि फोन साइलेन्टमा रहन्छ, नउठ्न सक्छ, फोन उठेन भनेर गाह्रो नमानिदिनु होला। त दर्शकवृन्द, यति भन्दै आजको बसाइबाट अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।